देउबा, ओली र प्रचण्डलाई चुनावी निम्तो दिँदै प्रधानमन्त्रीको आह्वान, यो घर तपाईहरूकै हो, मिलेर अगाडि बढ्नुपर्छ। तिनै दलका शीर्ष नेताले प्रधानमन्त्री कार्कीसँग गरे निर्वाचनमा जाने प्रतिबद्धता, त्यसका लागि वातावरण बनाउन सरकारलाई आग्रह। प्रधानमन्त्रीसँगको भेटघाटपछि देउबाले भने सबै दल चुनावमा जान तयार छौँ। बालुवाटार बैठकमा ओलीले भने एमाले चुनावमा जान्छ, सरकारले उचित वातावरण बनाउनु पर्छ। रासपा र बालेन शाह बीचको एकता निष्कर्षमा पुग्न सकेन, कुलमानको पार्टीले गरौँ रासपाको प्रस्ताव अस्वीकार। जेनजी आन्दोलनपछि पहिलोपटक बालुवाटार पुगे एमाले अध्यक्ष ओली। निर्वाचन आयोगले अन्तिम मतदाता नामावली प्रकाशन गर्यो, कुल संख्या 1,89,03,689। एमाले अध्यक्ष ओलीलाई तोकिएको स्थान हद हटाउने सरकारको संकेत। कंग्रेसले महाधिवेशनको कार्यतालिका परिमार्जन गर्ने। कसैको अस्तित्व समाप्त पारेर एकता सम्भव हुँदैन भन्छन् उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङ। आयोगले दलहरूलाई भन्यो कागजात पुर्याएर मात्रै समानुपातिक उम्मेद्वारको बन्द सूची बुझाउनु। अर्घाखाँचीको बोक्सेमा हात हतियार तथा विस्फोटक पदार्थ भेटियो। कम्युन छापामारीको विरुद्धमा नेकपा माओवादीले संघर्ष गर्ने, आजदेखि 15 गतेसम्म संघर्षका विभिन्न कार्यक्रम घोषणा। सहअस्तित्व स्थापित हुने गरी सहकार्यमा आउन उज्यालो नेपाल पार्टीको आह्वान। महामन्त्रीले नै विशेष महाधिवेशन गर्न सक्ने कानुनविदको तर्क। देउबा, ओली र दाहाल सामु प्रधानमन्त्रीको प्रतिबद्धता, सरकारले निर्वाचनका लागि उचित वातावरण बनाउँछ। कानुन व्यवसायी भन्छन् कंग्रेसलाई विशेष महाधिवेशन गर्नै पर्ने बाध्यता छ। देश जोगाउन निर्वाचन अघि नै राजा, राजनैतिक दल र नवयुवा बीच नयाँ समझदारी गर्न राप्रपा अध्यक्ष लिङ्देलको आह्वान। कतारमा 3 नेपालीले भोगिरहेका छन् आजीवन कैद सजाय। एमाले सचिवालय बैठक आज बस्दै। ज्योति डिस्टिलरीमा बोइलर विस्फोटन हुँदा एकको मृत्यु, 6 जना घाइते। लेनडाँडामा बन्दैछ नेपालकै अग्लो भूकम्प प्रतिरोधी पुल। कानुनी शासन स्थापित नगरी जेनजीका माग पूरा गर्न नसकिने अर्थमन्त्री खनालको भनाई। स्वास्थ्य परीक्षण शुल्क वृद्धि खारेजको निर्णय कार्यान्वयन गर्न माग। पर्यटनको मियो र महिलाको नियति संख्यात्मक गणनाबाट गुणात्मक रूपान्तरणको खोजी। रसुवागढी नाका जनवरी 1 देखि पूर्ण रूपमा सञ्चालनमा आउँदै। करातेका राष्ट्रिय टोलीसँग नयाँ खेलाडीको प्रशिक्षण। एनबिए भलिबलमा आर्मी र रुकुम पश्चिमको सुखद सुरुवात। सूर्य नेपाल गल्फ टुर 2025-26 सिजन सुरु हुँदै। बीपीएलको दोस्रो खेलमा सन्दीपले लिए 1 विकेट, सन्दीपको टोली राजशाही भने पराजित। त्यो मैदानको दोस्रो चरणको काम अनिश्चित, प्रधानमन्त्री कार्यालय मार्फत सुल्झाइँदै नवीकरणको अन्यल। थाइल्यान्ड र कम्बोडिया बीच फेरि युद्धविराम सम्झौता। ताइवानलाई अरबौं हतियार बेच्न लागेपछि चीनले लगायो अमेरिकी कम्पनी र अधिकारीलाई प्रतिबन्ध। शान्ति प्रक्रियामा 60 दिनको युद्धविराम आवश्यक रहेको युक्रेनी राष्ट्रपति जेलेन्स्कीको भनाई। युक्रेनको नयाँ शान्ति प्रस्तावमा रुसको असहमति। उत्तरी क्षेत्रमा अमेरिकी सहयोगमा थप आक्रमणको सम्भावना रहेको नाइजेरियाली सेनाको भनाई। जापानमा 50 बढी सवारी साधन आपसमा ठोकिए, 26 जना घाइते। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा अफिसमा काम गर्ने कामकाजी गर्भवती महिलाका लागि 5 सुझाव जसले अफिस जीवनलाई सजिलो बनाउँछ। लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल पौष महिनाको 13 गते आइतबार, इस्वी सम्वत डिसेम्बर 28 2025। आज पौष शुक्ल पक्ष अष्टमी तिथि। दर्शकबिन सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचार सहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। देउबा ओली र प्रचण्डलाई चुनावी निम्तो। आउनुहोस् आजको समाचार सुरु गरौँ। देउबा ओली र प्रचण्डलाई प्रधानमन्त्रीको चुनावी निम्तो सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री सुशीला कार्कीले तीन दलका शीर्ष नेतालाई चुनावमा सहभागी हुन निम्तो दिनुभएको छ। शनिबार बालुवाटारमा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग छलफल गर्दै उहाँले चुनावी निम्तो दिनुभएको हो। साथै उहाँले आफ्नो निमन्त्रणा स्वीकारेर बालुवाटार आएकोमा तिनै नेतालाई धन्यवाद पनि व्यक्त गर्नुभएको छ। यो घर तपाईँहरूकै हो, म त न्याय क्षेत्रको मान्छे, राष्ट्रपति ज्यूबाट चुनाव गराउने कार्यदेश पाए बमोजिम हामी चुनावको तयारी गरिरहेका छौँ। छलफलका क्रममा प्रधानमन्त्री कार्कीले भन्नुभयो। साथै उहाँले प्रशासनिक काम कारबाहीबाट अलग भएर पुरै निर्वाचनमा होमिनेका लागि रक्षा बाहेक आफूसँग रहेका सबै मन्त्रालय अन्य मन्त्रीलाई जिम्मा लगाएको पनि जानकारी गराउनु भएको छ। मैले यहाँहरूलाई बोलाएर बिन्ती गर्न खोजेको के भने यो निर्वाचन जसरी पनि सफल पारौं, प्रधानमन्त्री कार्कीले भन्नुभयो। सबै यसमा सहभागी हुनुपर्छ। तपाईहरू निर्वाचनका लागि तयारै हुनुहुन्छ भन्ने मैले नै देखेको छु। यस्तो वातावरण बनिरहेको देख्छु, यो स्वागत योग्य छ। निर्वाचन आयोग र प्रहरी प्रशासनलाई आवश्यक साधन स्रोत उपलब्ध गराएको उहाँले छलफलका क्रममा बताउनु भएको छ। सुरक्षाकर्मीको मनोबल बढेको कुरा त तपाईहरूले पनि महसुस गर्नुभएकै होला। हामी यसरी काम गरिरहेका छौँ, प्रधानमन्त्रीको ब्रिफिङ उद्धृत गर्दै उहाँको सचिवालयले जनाएको छ। अब कुनै अलमल नगरी यो राष्ट्रको भविष्य सम्झेर स्थिर र दिगो लोकतन्त्रको सुनिश्चितताका लागि चुनाव सफल पारौं, नेताहरूसँग प्रधानमन्त्रीको आग्रह थियो। यो हामी सबैको जिम्मेवारी हो। यति अनुरोध गर्न मैले यहाँहरूलाई आज निम्ता दिएकी हुँ, उहाँले बताउनुभयो। आगामी फागुन 21 गतेका लागि तय गरेको निर्वाचनमा सहभागी हुन प्रमुख राजनैतिक दलहरू तयार भएका छन्। शनिबार प्रधानमन्त्री सुशीला कार्कीले बालुवाटारमा बोलाएको बैठकमा प्रमुख तीन दलका शीर्ष नेताहरूले निर्वाचनमा जाने प्रतिबद्धता व्यक्त गरेको प्रधानमन्त्री कार्कीका प्रेस सल्लाहकार राम रावलले जानकारी दिनुभएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सबै राजनैतिक दल चुनावका लागि तयार भएको बताउनुभयो। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलपछि संक्षिप्त प्रतिक्रिया दिने क्रममा देउवाले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री सुशीला कार्कीले सभापति देउवासहित नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग पनि छलफल गर्नुभएको हो। सबै राजनैतिक दल चुनावमा जान तयार भएका छौँ, देउवाले भन्नुभयो। कंग्रेस पनि रेडी छ, एमाले पनि रेडी छ, अरू दलहरू पनि रेडी छन्। त्यसका लागि सरकारले सुरक्षाको उचित वातावरण मिलाउनु पर्ने देउवाको भनाइ छ। सरकारले सुरक्षाको वातावरण मिलाउनु पर्छ, उहाँले भन्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूहरू चुनावमा जान तयार भएको बताउनु भएको छ। प्रधानमन्त्री सुशीला कार्कीसँग तीन दलका शीर्ष नेताहरूसँगको छलफलमा ओलीले सरकारले चुनावको वातावरण बनाए आफूहरू चुनावमा जान तयार रहेको बताउनु भएको छ। बैठकपछि ओलीको भनाई उद्धृत गर्दै सञ्चार मन्त्री जगदीश खरेलले भन्नुभयो, एमाले चुनावमा जान तयार छ, त्यो वातावरण सरकारले बनाउनु पर्यो। कंग्रेस सभापति शेरबहादुर देउवा र नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डले पनि अब संसद पुनर्स्थापना नभई चुनावमा जाने कुरामा आफूहरू तयार रहेको बताएको उहाँले सुनाउनु भएको छ। प्रधानमन्त्री कार्कीले पनि चुनावको उचित वातावरण बनाउने प्रतिबद्धता गरेको पनि उहाँले जानकारी दिनुभएको छ। निरन्तर संवादमा रहेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र रासपा सभापति रवि लामिछाने बीचको वार्ता अवरुद्ध बन्न पुगेको छ। बिहिबार तथा शुक्रबार निरन्तर वार्तामा रहेका उनीहरूबीच ऊर्जा मन्त्री समेत रहनुभएका कुलमान घिसिङलाई समेत समेटेर अगाडि बढाउने बारे छलफल चलिरहेको थियो। शनिबार वार्तालाई निर्णायक मोडमा पुर्याउने भनिए पनि त्यस्तो हुन सकेन। शनिबार उनीहरूबीचको वार्ता टेलिफोन सम्पर्कमा मात्रै सीमित बन्न पुगेको छ। रविले रासपामा यसअघि नै पर्याप्त आकांक्षी रहेकाले 70-30 को अनुपातमा समानुपातिक उम्मेद्वार सूची तयार पार्नुपर्ने प्रस्ताव गर्नुभएको थियो। त्यसमा छलफल गरेर संख्या तलमाथि गर्न सकिने उहाँको प्रस्ताव थियो। तर बालेनले समानुपातिक र आफू कुलमान र जेनजी सहित गरेर 50% र रासपाबाट 50% हुने गरी अगाडि बढ्नुपर्ने बताएको उक्त स्रोतले दावी गरेको छ। रविले भने 60-40मै अगाडि बढ्नुपर्ने अड्यान दोहोर्याउनु भएको छ। तपाईलाई प्रधानमन्त्री र म पछिको वरीयताको कुरा भनेको नै छु, अहिलेलाई यति गरेर एकता गरौँ, बालेन समक्ष रविले राखेको भनाई उद्धृत गर्दै उक्त स्रोतले बताएको छ। अझै 60-40 पनि भन्न नपर्ने भए नभनी अगाडि बढ्नुपर्ने उहाँले बताउनुभयो। स्रोतले दिएको जानकारी अनुसार दोस्रो चरणमा कुलमानलाई इन्ट्री गर्न रविले पटक पटक बालेनसँग आग्रह गर्नुभएको छ। तर बालेनले भने कुलमान र जेन्जीलाई छाडेर अहिलेको परिस्थितिमा अगाडि बढ्न नसकिने बताउनुभयो। कुलमानलाई कसरी मिलाउनु पर्छ भन्ने मेरो हो, तर सँगै लिएर जाउँ, जेन्जीलाई पनि छुटाउन हुँदैन, बालेनले रविलाई भन्नुभयो। स्रोतका अनुसार रविसँग एकताको प्रक्रिया अगाडि नबढेको खण्डमा समानुपातिक सूची बुझाउने गरी काम भइसकेको छ। बालेनका कोर टिमका सदस्यले भने यो प्रक्रिया अघि नबढेको खण्डमा हामी समानुपातिक सूची तयार पारेर बसेका छौँ। बालेनकै सल्लाहमा निर्वाचन आयोगमा देश विकास पार्टी दर्ता भइसकेको छ। सोही पार्टीको नाममा समानुपातिक सूची बुझाउने अन्तिम तयारी रहेको उक्त स्रोतले बताएको छ। रासपा र कुलमानसँगको संवादलाई समानान्तर रूपमा अगाडि बढाउने र जेनजीलाई पनि सँगै लाने तर्खरमा बालेन रहेको र केही प्रक्रियागत कुराहरू नमिलेको बालेनको टिममै बसेर काम गरिरहेका एक सदस्य बताउँछन्। शनिबार निर्णायक वार्ता हुन नसकेपछि कुलमानको पार्टीको केन्द्रीय समिति बैठक बसेको थियो। उक्त बैठकले पनि रासपाकै प्रस्तावमा आपत्ति जनाएको छ। विशेष गरी रासपाले अगाडि सारेको प्रस्तावमा सो पार्टीका नेताहरूले असहमति जनाएका छन्। पार्टी सभापति, प्रधानमन्त्री, पार्टीको नाम, चुनाव चिन्ह सबै छाडेर त हामी कसरी एकतामा जान सक्छौँ, उज्यालो पार्टीका एक नेता भन्छन्। यता बालेन शाहका स्वकीय सचिव भूपदेव शाह पनि परस्पर सम्मानको आधारमा वार्ता अगाडि बढाउनु पर्ने बताउनुहुन्छ। हाम्रा समानताका र परस्पर सम्मानको आधारमा वार्ता अगाडि बढाउने हो, शाहले अनलाइन खबरसँग भन्नुभयो। यसअघि विभिन्न एजेन्डामा छलफल भए पनि परस्पर सम्मान सहभागिताको कुरा अलि कम भएको थियो। त्यो कुरा समेत समावेश गर्दै छलफल अगाडि बढाउँछौँ। उक्त वार्तालाई तार्किक निष्कर्षमा पुर्याउन नेताहरू छलफलमै रहेको पनि उहाँले बताउनु भएको छ। उज्यालो नेपाल पार्टीले रासपाले अगाडि सारेको प्रस्ताव अस्वीकार गरेको छ। शनिबार दिउँसो 1 बजेदेखि काठमाडौँको एक होटलमा बसेको पार्टी केन्द्रीय समितिको बैठकले रासपाको उक्त प्रस्ताव अस्वीकार गर्ने र एकताको प्रयासमा थप गृह कार्य गर्ने निर्णय गरेको हो। बैठकमा सहभागी एक केन्द्रीय सदस्यका अनुसार रासपाले सभापतिमा रवि लामिछाने, वरिष्ठ नेतामा कुलमान घिसिङ र प्रधानमन्त्रीमा बालेन शाहलाई अगाडि सार्ने प्रस्ताव गरेको थियो। उक्त प्रस्तावबारे संरक्षक समेत रहनुभएका कुलमान घिसिङले बैठकमा ब्रिफिङ गर्नुभएको थियो। तर रासपाको उक्त प्रस्तावमा अगाडि बढ्न नसक्ने निष्कर्ष निकाल्दै एकताको बाँकी संवाद गर्ने जिम्मेवारी अध्यक्षलाई प्रदान गर्ने निर्णय सो पार्टीले गरेको छ। बैठक स्रोतका अनुसार पार्टीको नाम र चुनाव चिन्हमा रासपाको प्रस्तावमा उज्यालो पार्टीले फरक मत राखेको छ। रासपाले पार्टीको नाम रासपा र चुनाव चिन्ह घण्टी नै लिएर निर्वाचनमा जानुपर्ने प्रस्ताव अगाडि सारेको थियो। त्यसबारे पनि संरक्षक घिसिङले ब्रिफिङ गर्नुभएको थियो, जसमा पुनर्विचार गरेर मात्रै निर्णय लिने उज्यालो पार्टीको अडान छ। पार्टी निर्णयहरू सार्वजनिक गर्दै सो पार्टीले सहअस्तित्वको विषयलाई मुख्य बुँदा बनाएको छ। सबैको सहअस्तित्वलाई स्थापित हुने गरी उज्यालो नेपाल पार्टी सदैव एकताको पक्षमा रहेको आवश्यक सहकार्यका लागि सबै वैकल्पिक तथा अग्रगामी राजनैतिक दलहरूलाई आह्वान गर्ने निर्णय गरियो, पार्टीको निर्णयमा भनिएको छ। घिसिङले शनिबार मात्रै काठमाडौँमा आयोजित पार्टीको एक कार्यक्रममा कसैको अस्तित्व समाप्त पारेर एकता सम्भव नहुने प्रतिक्रिया दिनुभएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जेनजी आन्दोलनपछि पहिलोपटक बालुवाटार प्रवेश गर्नुभयो। गत 23 र 24मा भएको जेनजीहरूको आन्दोलनपछि पदबाट अपदस्थ हुनुभएका तत्कालीन प्रधानमन्त्री ओली त्यसयता प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार जानुभएको थिएन। जेनजी आन्दोलनका क्रममा ओली प्रधानमन्त्री रहनु भएको थियो। 24 भदौमा आन्दोलनले चर्को रूप लिएपछि ओली बालुवाटारबाटै राजीनामा दिएर बाहिरिनु भएको थियो। उहाँ त्यो दिन नेपाली सेनाको हेलिकप्टर चढेर बाहिरिनु भएको थियो। त्यसयता उहाँ पहिलोपटक बालुवाटार पुग्नु भएको थियो। प्रचण्ड र देउवा पनि जेनजी आन्दोलनपछि पहिलो पटक नै बालुवाटार पुग्नु भएको हो। यद्यपि उहाँहरू त्यति बेला भने कुनै पदमा रहनु भएको थिएन। आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका निम्ति मतदाताको अन्तिम नावली प्रकाशन गरिएको छ। शनिबार निर्वाचन आयोगले मतदाता नावली प्रकाशन गरेको हो। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन प्रयोजनका लागि मतदाता नावली ऐन 2073 को दफा 20 बमोजिम आयोगबाट शनिबार अन्तिम मतदाता नावली प्रकाशन गर्ने निर्णय भएको छ। आयोगद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। आउँदो फागुन 20 गते 18 वर्ष उमेर पूरा हुने नागरिकहरूको विवरणलाई अद्यावधिक गरी मतदाता नावली प्रकाशन गरिएको आयोगले जनाएको छ। प्रकाशित अन्तिम मतदाता नावलीमा 96,63,358 पुरुष, 92,40,131 महिला र अन्य 200 गरी जम्मा 1,89,03,689 मतदाता समावेश भएका छन्। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जारी गरेको विज्ञप्तिमा भनिएको छ। मतदाताले आफ्नो नाम र विवरण आयोगको वेबसाइटमा हेर्न सक्छ। 2079 सालमा भएको प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनमा पुरुष 91,40,806, महिला 88,47,579 र अन्य 185 गरी कुल मतदाता संख्या 1,79,88,570 थियो। 2079 को तुलनामा 2082मा कुल मतदाताको संख्या 9,15,119ले वृद्धि भएको छ भने पुरुष मतदाताको संख्या 5,22,552, महिला मतदाताको संख्या 3,52,552 र अन्य मतदाताको संख्या 15ले वृद्धि भएको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। सरकारले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई तोकिएको स्थान हद हटाउने संकेत गरेको छ। प्रधानमन्त्री सहित तीन दलका शीर्ष नेताहरूसँग बालुवाटारमा भएको छलफलपछि सञ्चार मन्त्री जगदीश खरेलले चुनावको वातावरण बनाउनका लागि स्थान हद हटाउन सरकार तयार रहेको संकेत दिनुभएको छ। उहाँले भन्नुभयो, लक्ष्य अहिले हाम्रो फागुन 21 को चुनाव छ। सुशासन र भ्रष्टाचार नियन्त्रणको कुरा पनि सँगै अगाडि बढाएका छौँ। चुनावको लक्ष्य र जेनजीको म्यान्डेट आत्मसात गर्दै त्यो लक्ष्य प्राप्तिका लागि जे जे उल्झन र समस्याहरू आउँछन् त्यसलाई क्लियर पार्दै अगाडि बढ्छ। त्यो क्लियर पार्ने कुरामा समझदारी भएको छ। नेपाली कंग्रेसले महाधिवेशनको कार्यतालिका परिमार्जन गर्ने भएको छ। केही दिनदेखि जारी कंग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले यसअघि तोकेको समयमा नै नियमित महाधिवेशनको सुनिश्चितता गर्ने गरी महाधिवेशनको कार्यतालिका परिमार्जन गर्न लागेको हो। शनिबार पार्टी कार्यालय सानेपामा बसेको बैठकमा पनि सदस्यहरूले तोकिएको समयमा नै महाधिवेशन हुने गरी व्यावहारिक कार्यतालिका बनाउनु पर्नेमा जोड दिएका थिए। बैठकपछि कंग्रेस नेता मेन विश्वकर्माले यसअघिको कार्यतालिका अनुसार काम हुन नसकेकाले तोकिएको समयमा नै नियमित महाधिवेशनको सुनिश्चितता गर्ने गरी महाधिवेशन कार्यतालिका परिमार्जन गर्न लागि जानकारी दिनुभएको छ। जुन कार्यतालिका थियो त्यो अलिक अव्यवहारिक भयो भन्ने साथीहरूको गुनासो आयो, किनभने त्यसले क्रियाशील सदस्यता नै हामीले 8 गतेभित्र सक्नुपर्ने थियो। अहिले 12 गते भयो, अहिलेसम्म क्रियाशील सदस्यताको इन्ट्री सम्पन्न भइसकेको छैन। विश्वकर्माले भन्नुभयो, क्रियाशील सदस्यता नै हाम्रो प्रारम्भिक मतदाता भएकाले प्रारम्भिक मतदाता नै स्पष्ट नभइसकेको हुनाले अर्को कार्यतालिका कसरी सार्वजनिक गर्ने भन्ने बारेमा छलफल चलिरहेको छ। तर साझा कार्यतालिकाबारे टुङ्गोमा पुग्न नसकेको उहाँको भनाइरहेको छ। पौष 8 गतेभित्र क्रियाशील सदस्यताको विषय टुङ्गिन नसकेको अवस्थामा अरू कार्यतालिका प्रभावित हुने भएकाले अर्को कार्यतालिका बनाउने विषयमा बैठक केन्द्रित रहेको उहाँ बताउनुहुन्छ। वडादेखि केन्द्रसम्म नीति र नेतृत्व रूपान्तरण गरी अगाडि बढ्नुपर्नेमा अधिकांश सदस्यहरूको जोड रहेको उहाँले जिकिर गर्नुभयो। निर्वाचन आयोगले आवश्यक कागजात पूरा गरेर मात्रै समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूची बुझाउन दलहरूलाई आग्रह गरेको छ। आयोगका प्रवक्ता एवं सहसचिव नारायण प्रसाद भट्टराईले विज्ञप्ति जारी गर्दै हितपूर्वक बन्द सूची पेश गर्न आह्वान गरिएको जानकारी दिनुभएको छ। आयोगले आज र भोलि बन्द सूची पेश गर्ने कार्यतालिका तय गरेको छ। जसअनुसार प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 28, प्रतिनिधि सभा सदस्य निर्वाचन नियमावली 2074 को नियम 14 र प्रतिनिधि सभा समानुपातिक निर्वाचन निर्देशिका 2082 को दफा 13 ले तोके बमोजिमको विधि प्रक्रिया र प्रमाण कागजात पूरा गरेर रेत पुर्याएर उम्मेद्वारको बन्द सूची तयार पार्न आयोगले आग्रह गरेको हो। समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचनमा भाग लिने गरी दर्ता भएका राजनीतिक दलहरूले प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 28, प्रतिनिधि सभा सदस्य निर्वाचन नियमावली 2074 को नियम 14 र प्रतिनिधि सभा समानुपातिक निर्वाचन निर्देशिका 2082 को दफा 13 ले तोके बमोजिमको विधि प्रक्रिया र प्रमाण कागज पूरा गरेर रित पुर्याएर मात्र उम्मेद्वारको बन्द सूची तयार गरी निर्वाचन कार्यक्रममा निर्धारित समयभित्र समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारको बन्द सूची पेश गर्नुहुन अनुरोध गरिन्छ, आयोगले भनेको छ। साथै राजनैतिक दलले समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचनका लागि तयार गरेको उम्मेद्वारको बन्द सूची निर्वाचन कार्यक्रममा उल्लेख भएको समयभित्र निर्वाचन अधिकृतको कार्यालयमा पेश गरेपछि वा पेश गर्नुभन्दा अघि सम्बन्धित राजनीतिक दलले सर्वसाधारण सबैको जानकारीका लागि सार्वजनिक गर्न सक्ने पनि आयोगले जनाएको छ। अर्घाखाँचीको शीतगंगा नगरपालिकामा बेवारिसी अवस्थामा विभिन्न प्रकारका हात हतियार तथा विस्फोटक पदार्थहरू फेला परेका छन्। जिल्ला प्रहरी कार्यालयका प्रमुख डीएसपी दिवस जीसीको कमान्डमा खटिएको गस्ती टोलीले बिहान अन्दाजी 10 बजे शीतगंगा नगरपालिका वडा नम्बर 11 बोक्सेमा विभिन्न किसिमका हतियार तथा विस्फोटक पदार्थहरू फेला पारेको हो। ग्रामीण गस्ती गर्ने क्रममा बोक्सेमा पुरानो कोही नबस्ने गोठमा भरुवा बन्दुक 2 थान, ग्रेनेड 14 थान, डेटोनेटर 12 थान, प्लास्टिकको पाइप लम्बाइ 25 इन्च लामो लन्चर जस्तो देखिने पदार्थ 3, 5 लिटरको प्रेसर कुकर बम 1 थान, स्टिलको डलु बम 1 थान, बिजुलीको तार 4 बन्डल र बारुद अन्दाजी 500 ग्राम बरामद भएको जिल्ला प्रहरी कार्यालयका प्रमुख डीएसपी दिवस जीसीले बताउनुभयो। भरुवा बन्दुक 2 थान बाइक अन्य विस्फोटक पदार्थहरू नेपाली सेनाको सहयोगमा डिस्पोज गरिएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीले जनाएको छ। अर्घाखाँचीको शीतगंगा 11 मा रहेको कम्युनमा प्रहरीले छापा मारेको विरोधमा नेपाल कम्युनिस्ट पार्टी माओवादीले देशव्यापी सङ्घर्षको कार्यक्रम घोषणा गरेको छ। नेकपा माओवादीको शनिबार बसेको स्थायी कमिटी बैठकले मसाल जुलुस, कोणसभा, विरोध प्रदर्शन लगायतका सङ्घर्षका कार्यक्रमहरू घोषणा गरेको हो। बैठकका निर्णय सार्वजनिक गर्दै माओवादीका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले 4 दिने देशव्यापी सङ्घर्षका कार्यक्रम घोषणा गरेको जानकारी दिनुभएको छ। उहाँका अनुसार केन्द्रीय कम्युनमा प्रहरी हस्तक्षेप र अपरेसनको विरोधमा शनिबार बेलुका 6 बजे मसाल जुलुस निकालेको बताउनु भएको छ। आज दिउँसो 2 बजे कोणसभा, 14 पौष दिउँसो 2 बजे विरोध प्रदर्शन र 15 गते दिउँसो 1 बजे काठमाडौँमा अन्तर्क्रिया कार्यक्रम आयोजना गरिनेछ। 11 पौषमा सुरक्षाकर्मीको एक टोलीले अर्घाखाँचीको शीतगंगा 11 मा रहेको नेकपा माओवादीले सञ्चालन गरिरहेको कम्युनमा छापा मारेको थियो। त्यसक्रममा केही हतियार र विस्फोटक पदार्थ बरामद भएको प्रहरीले जनाएको छ। नेकपा माओवादीले भने सरकारले आफ्नो कम्युन र सर्वसाधारण जनताको घरमा छापा मारेर श्वेत आतंक मचाएको दावी गरेको छ। 11 पुसमा विज्ञप्ति जारी गर्दै प्रवक्ता प्रकाण्डले सरकारले एकातिर शान्तिपूर्ण चुनावको वातावरण बनाउन प्रचार गर्ने र अर्कोतिर माओवादीका उत्पादन केन्द्र र सर्वसाधारण जनताका घरमा छापा मार्ने कार्य गरेर श्वेत आतंक मचाएको जिकिर गर्नुभएको थियो। विज्ञप्ति मार्फत उहाँले छापामारीको घटनाले सरकारले शान्तिपूर्ण निकास नचाहेको र देशलाई अशान्तितिर धकेल्न चाहेको पुष्टि भएको दावी गर्नुभएको छ। उज्यालो नेपाल पार्टीको केन्द्रीय समिति बैठकले वैकल्पिक नयाँ शक्तिहरूलाई एकतामा आउन आह्वान गरेको छ। काठमाडौँको त्रिपुरेश्वरमा शनिबार बसेको बैठकले नयाँ राजनीतिक शक्तिहरूसँग एकताको संवाद गर्ने अधिकार अध्यक्ष अनुप कुमार उपाध्यायलाई दिएको छ। पार्टी प्रवक्ता राजु थापाका अनुसार सबै राजनीतिक दलको सहअस्तित्व स्थापित हुने गरी एकता गर्नुपर्ने निर्णय भएको छ। थापाले पार्टी केन्द्रीय समिति निर्णयबारे भन्नुभयो, सबैको सहअस्तित्वलाई स्थापित हुने गरी उज्यालो नेपाल पार्टी सदैव एकताको पक्षमा रहेको छ। आवश्यक सहकार्यका लागि सबै वैकल्पिक तथा अग्रगामी राजनीतिक दलहरूलाई आह्वान गर्ने निर्णय भएको छ। एकताको संवाद गर्न पार्टीका अध्यक्षज्यूलाई अधिकार दिने निर्णय गरियो। उज्यालो नेपालले रासपा र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबाट एकताका लागि आएको प्रस्ताव भने अस्वीकार गरेको जनाएको छ। नेपाली कंग्रेसको विशेष महाधिवेशन पक्षधरले प्रतिनिधि भेला सहितको तयारी गरेको छ। शनिबार कानुन व्यवसायीसँग विशेष महाधिवेशनको आयोजना कसले गर्न सक्ने भन्ने विषयमा परामर्श गरिएको छ। अनामनगर स्थित विशेष महाधिवेशन पक्षधरको सम्पर्क कार्यालयमा वरिष्ठ अधिवक्ता यदुनाथ खनाल, दिनेश त्रिपाठी सहित अरू कानुन व्यवसायीहरू उपस्थित थिए। विशेष महाधिवेशनका पक्षमा रहेका केन्द्रीय सदस्यहरूसहित अभियन्ता त्यहाँ सहभागी भएका थिए। त्यस क्रममा केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीले विशेष अधिवेशन टार्न नियमित महाधिवेशन भन्ने र जहाँबाट सकिन्छ त्यहीँबाट सदस्यता रोक्ने काम गरिएको बताउनुभयो। त्यसले गर्दा विशेष महाधिवेशन अनिवार्य भएको उहाँको भनाइरहेको छ। उहाँले विशेषका निम्ति हस्ताक्षर गरेका प्रतिनिधिलाई केन्द्रीय कार्यालयमा नै बोलाएर महाधिवेशन आयोजनाको पहल गर्न महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको ध्यानाकर्षण समेत गराउनु भएको छ। कानुन व्यवसायीले कंग्रेस विधानको दफा 17 मा रहेको केन्द्रले आयोजना गर्ने भन्ने शब्दावलीको व्याख्या गरेका थिए र महामन्त्रीले नै विशेष महाधिवेशन गर्न सक्ने उनीहरूले बताएका थिए। विधानको दफा 17(2) मा भनिएको छ, केन्द्रीय कार्यसमितिले आवश्यक ठानेमा वा केन्द्रीय महाधिवेशनका 40% सदस्यले केन्द्रीय महाधिवेशनको बैठक बोलाउन विशेष कारण खुलाई केन्द्र समक्ष लिखित अनुरोध गरेमा निवेदन परेको 3 महिनाभित्रमा विशेष केन्द्रीय महाधिवेशन बोलाउनु पर्नेछ। केन्द्र समक्ष अनुरोध गरेमा भन्ने अंशको परिभाषा कानुनविदले महामन्त्रीले नै विशेष महाधिवेशन बोलाउन सक्ने बताएका हुन्। परिभाषामा केन्द्र भन्नाले केन्द्रीय समिति र केन्द्रीय कार्यालय भन्ने उल्लेख छ। केन्द्रीय कार्यालय महामन्त्रीको मातहतमा रहने हुँदा महामन्त्रीलाई नै त्यो अधिकार हुन्छ। वरिष्ठ अधिवक्ता खनालले बाराखरीसँग भन्नुभयो, यदि केन्द्रीय समितिबाट आयोजना हुँदैन भने विधानले नै त्यो विकल्प खुल्ला गरिदिएको छ। वरिष्ठ अधिवक्ता त्रिपाठीले पनि महामन्त्रीलाई त्यस्तो अधिकार हुने बताउनुहुन्छ। विधानको परिभाषाले नै केन्द्र भन्नाले केन्द्रीय समिति र केन्द्रीय कार्यालय भनेको छ। विधान त केन्द्रीय कार्यालयको प्रमुख महामन्त्री हुन्छ। उहाँले भन्नुभयो, त्यो भनेपछि केन्द्रले आयोजना गर्नुपर्नेछ भन्ने बाध्यात्मक व्यवस्था महामन्त्रीले पूरा गर्न सक्नेछन्। नेकपा माओवादीका महासचिव नेत्र विक्रम चन्द विप्लवले प्रधानमन्त्री सुशीला कार्कीले जेनजी विद्रोहीलाई अपराधी करार गर्ने प्रयास गरिरहेको आरोप लगाउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सो आरोप लगाउनु भएको हो। महासचिव विप्लवले जेनजी विद्रोहले बनाएको सुशीला कार्की नेतृत्वको वर्तमान सरकारले कंग्रेस, एमाले र माओवादीका कार्यकर्तालाई देखाएर जेनजी विद्रोहीलाई अपराधी करार गर्ने काम गरिरहेको, देशको अवस्था बेहाल हुन पुगेको जिकिर समेत गर्नुभएको छ। विभिन्न फुटेजहरू हेरेर कंग्रेस एमालेका कार्यकर्ताहरूले मेरो घर जलाएको रहेछ भन्न लगाएर सरकारले जेनजी विद्रोहीलाई घुमाउरो पाराले अपराधी बनाउन कोसिस गरिरहेको पनि उहाँको आरोप छ। महासचिव विप्लवले जेनजी विद्रोह असफल भइसकेको र त्यसमा सरकारको भूमिका रहेको पनि दावी गर्नुभएको छ। विगतमा विद्रोहीहरूलाई पनि आतंककारी भनेर बदनाम गर्न खोजिएको भन्दै महासचिव विप्लवले अहिले जेनजी विद्रोहीलाई पनि बदनाम गराउने काम सरकारबाटै भइरहेको आरोप लगाउनुभयो। कानुन व्यवसायीहरूले नेपाली कंग्रेसको विधानअनुसार विशेष महाधिवेशन गर्नै पर्ने बाध्यता रहेको बताएका छन्। विशेष महाधिवेशन पक्षधरहरूले शनिबार गरेको कानुनी परामर्श बैठकमा सहभागी कानुन व्यवसायीहरूले पौष 28 गतेभित्र विशेष महाधिवेशन बोलाउनै पर्ने बाध्यता रहेको बताएका हुन्। नियमित महाधिवेशनको कार्यतालिका प्रभावित हुने भएपछि विशेष महाधिवेशन पक्षधरहरूले कानुनी परामर्श गरेका हुन्। कंग्रेसको विधान 17(2) टेकेर 54% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले विशेष कारण खुलाएर विशेष महाधिवेशनको माग गरेकाले विशेष महाधिवेशन गर्नै पर्ने बाध्यता रहेको कानुन व्यवसायीहरूको तर्क छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले पार्टीको विधान सबैले मान्नुपर्ने बताउनुहुन्छ। विधान संशोधन गर्न सकिने भए पनि विधान संशोधन नभएसम्म सबैले मान्नुपर्ने बताउनुभयो। उहाँले कानुनका शब्दहरू स्पष्ट भएका ठाउँमा थप व्याख्या गरिरहनु नपर्ने पनि बताउनुहुन्छ। उहाँले कंग्रेसको विधानमा 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन माग गरेमा 3 महिनाभित्र बोलाउन पर्ने स्पष्ट व्यवस्था रहेको बताउनुभयो। उहाँले 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिले विशेष माग बोलाउन केन्द्रीय समितिमा पेश गरिसकेपछि विधानको 17(2) क्रियाशील भइसकेको बताउनुभयो। यसलाई कसैले रोक्न नसक्ने पनि उहाँले तर्क गर्नुभएको छ। उहाँले नेपाली कंग्रेसले लोकतन्त्रका लागि सधैँ सङ्घर्षको लडाईँ गरेको भए पनि लोकतन्त्रको अभ्यास गर्न भने नसकेको बताउनुभयो। उहाँले विधानको कार्यान्वयन नगरेकोमा अदालतमा मुद्दा दायर गर्न पनि सकिने बताउनु भएको छ। तर उहाँले घरभित्रको समस्या भएकाले भित्रै मिलाउन महाधिवेशन पक्षधरका नेताहरूलाई मुद्दा मामिलामा नलाग्न सुझाव पनि दिनुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले निर्वाचन अघि नै राजा, राजनैतिक दल र नवयुवा पुस्ता लगायत सरकारवाला सबैले नयाँ समझदारी गर्न आग्रह गर्नुभएको छ। झापाको बिर्तामोडमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो आह्वान गर्नुभएको हो। उहाँले अहिलेको व्यवस्थाले देश माथि जान नसक्ने जिकिर गर्दै देश जोगाउने हो भने राजा, राजनैतिक दल र जेनजी सहितको नयाँ समझदारी गर्नुपर्ने पनि बताउनुभयो। अहिलेकै अवस्थामा हुने निर्वाचनले भविष्यमा झनै ठूलो द्वन्द्व निम्त्याउने उहाँले बताउनु भएको छ। अहिले देश गम्भीर दुर्घटनाको डिलमा रहेको पनि बताउनुभयो। अध्यक्ष लिङ्गदेनले नेपाली पन र नेपाली मन जीवित छ भने अहिलेकै प्रणालीबाट देश अगाडि बढ्न नसक्ने पनि बताउनु भएको छ।
कतारमा 3 नेपाली नागरिकले आजीवन कैद सजाय भोगिरहेका छन्। उनीहरूलाई अन्तर्राष्ट्रिय हत्यामा संलग्न भएको ठहर गर्दै कतारको अदालतले आजीवन कैद सजाय सुनाएको हो। एकभन्दा बढी देशसँग जोडिएको घटनालाई कतारले अन्तर्राष्ट्रिय हत्याको रूपमा लिने गरेको छ। कतारी निकायबाट प्राप्त विवरण अनुसार नेपाली नागरिक कार्की, श्रेष्ठ र अरुवालाई आजीवन कैद सजाय सुनाएको हो। कार्की र श्रेष्ठ भने 5 नोभेम्बर 2010 देखि जेलमा छन्। उनीहरू कतारको जेलमा रहेको करिब 70 जना नेपाली कैदी मध्ये सबैभन्दा लामो समयदेखि कैदमा रहेका हुन्। कार्की र श्रेष्ठ दुवै नेपाली नागरिकको हत्या गरेको मुद्दामा सजाय पाएका हुन्। अदालतले उनीहरू दुवैलाई पीडित पक्षलाई प्रति व्यक्ति 2,60,000 रियाल करिब 1 करोड रुपियाँ ब्लड मनी तिर्नुपर्ने फैसला पनि सुनाएको छ। तर हालसम्म उनीहरूले पीडित पक्षलाई उक्त रकम दिन भने सकेका छैनन्। त्यस्तै उरुवा भने 30 अक्टोबर 2018 देखि जेलमा छन्। उनको हकमा पीडित पक्षलाई तिर्नुपर्ने ब्लड मनीको रकम भने अझै तय गरिसकिएको छैन। उनले कुन देशका नागरिकको हत्या गरेका हुन् भन्ने विषय पनि खुलाइएको छैन। दोहा स्थित नेपाली दूतावासले आजीवन कैद सजाय पाएका नेपाली नागरिकबारे आफूहरू जानकार रहेको जनाएको छ। हामी जेलमा रहेका सबै कैदीसँग नियमित सम्पर्कमा छौँ, दूतावासका एक अधिकारीले यी कान्तिपुरसँग भनेका छन्। समय समयमा दूतावासका प्रतिनिधिहरू जेल भ्रमण जान्छन् र कैदीसँग भेटघाट हुन्छ। कतारको मुख्य दण्ड संहिता कानुन नम्बर 10/2004 अनुसार आजीवन कैद सजायले दोषीलाई बाँकी जीवनभर जेलमा राख्ने व्यवस्था गरेको छ। यसलाई मृत्युदण्डको विकल्पका रूपमा व्याख्या गरिएको छ। उक्त कानुनमा आजीवन कैदलाई निश्चित वर्षपछि छुट्ने सजायमा रूपान्तरण गर्ने स्पष्ट प्रावधान उल्लेख छैन। एमाले सचिवालय बैठक आज बस्ने भएको छ। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको तयारीबारे छलफल गर्न आज बिहान 11 बजे बैठक बस्न लागेको एमाले सचिव राजन भट्टराईले जानकारी दिनुभएको छ। बैठकमा प्रतिनिधि सभा समानुपातिक उम्मेद्वारको बारेमा छलफल हुने उहाँले बताउनुभयो। समानुपातिक तर्फका उम्मेद्वारको नाम छनौट तथा निर्वाचनको तयारीका सम्बन्धमा छलफल गर्न बैठक डाकिएको छ, सचिव भट्टराईले भन्नुभयो। बैठक ललितपुर च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा बस्नेछ। पार्टीको 11औं राष्ट्रिय महाधिवेशनपछि पहिलोपटक सचिवालय बैठक बस्न लागेको हो। रौतहटको कटरिया नगरपालिका 9 स्थित ज्योति डिस्टिलरीमा बोइलर विस्फोटन हुँदा एकजनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक विष्णु बस्यालका अनुसार शनिबार बिहान भएको बोइलर विस्फोटनमा सोही नगरपालिका 9 बलुवाका 45 वर्षीय लक्ष्मण यादवको घटनास्थलमा मृत्यु भएको हो। विस्फोटनमा अन्य 6 जना कामदार घाइते भएका छन्। सबै घाइतेका हात खुट्टा जलेका छन्। उनीहरूको वीरगञ्ज अस्पतालमा उपचार भइरहेको छ। विस्फोटनको कारण स्पष्ट भइसकेको छैन। अनुसन्धान जारी रहेको प्रहरीले बताएको छ। काठमाडौँ तराई मधेस द्रुत मार्ग अन्तर्गत मकवानपुरको लेनडाँडामा पुल निर्माण कार्य तीव्र रूपमा भइरहेको छ। मकवानपुर गढी र बकैया गाउँपालिकामा पर्ने उक्त स्थानमा 270 मिटर लामो तथा नेपालकै सबैभन्दा अग्लो भूकम्प प्रतिरोधी पुल निर्माण भइरहेको छ। पुल सम्पन्न भएपछि करिब 81 मिटर उचाइको हुनेछ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको 71.5 किलोमिटर लामो द्रुत मार्ग नेपाली सेनाको व्यवस्थापनमा निर्माण भइरहेको छ। यस आयोजनामा 89वटा ठूला पुल र 6वटा सुरुङ निर्माण गर्ने योजना रहेकोमा हाल 3 सुरुङ र 5 पुल सम्पन्न भइसकेका छन्। द्रुत मार्गको समग्र भौतिक प्रगति हाल 38% रहेको छ। अन्तरिम सरकारका अर्थमन्त्री रामेश्वर खनालले बोलेको कुरा सबै लागू गर्न सके मात्रै आशा गरे अनुसारको परिवर्तन सम्भव रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले बोलेको कुरा गर्न कतिपय अवस्थामा नसकिने बताउनु भएको छ। प्रणालीमा वाक इन the टकको ठूलो समस्या रहेको बताउनुभयो। कुनै पनि दायित्व नलिकन बोल्दा जति खुला हुन्छ दायित्व लिएर गर्न त्यत्तिकै कठिन रहेको उहाँले बताउनु भएको छ। रुल अफ ल स्थापित भएपछि मात्रै जेनजीहरूले अपेक्षा गरेको सुशासन, भ्रष्टाचार नियन्त्रण गर्न सकिने पनि बताउनुभयो। आन्दोलनपछि पनि कानुन परिपालना गर्ने कुरामा कोही पनि कटिबद्ध नभएको उहाँले बताउनु भएको छ। कानुनी शासन स्थापित गर्न अहिले पनि नसकिएको बताउँदै अर्थमन्त्री खनालले यसअघिका अर्थमन्त्रीहरूले वित्तीय प्रशासनमा महत्त्वपूर्ण भूमिका खेलेको बताउनु भएको छ। नेपाल वैदेशिक रोजगार व्यवसायी संघले स्वास्थ्य संस्थाहरूले सरकारले खारेज गरिसकेको स्वास्थ्य परीक्षण शुल्क वृद्धि सम्बन्धी निर्णयलाई कार्यान्वयनमा ल्याउन नमानेको आरोप लगाएको छ। केही स्वास्थ्य संस्थाहरूले सरकारको निर्णय अवज्ञा गर्दै श्रमिकलाई अनावश्यक दुःख दिएको संघको आरोप छ। स्वास्थ्य परीक्षण शुल्क वृद्धि खारेज भइसकेको अवस्थामा पनि केही स्वास्थ्य संस्थाहरूले सेवा बन्द गर्ने, कामदारलाई अन्यलमा पार्ने र विभिन्न बहाना बनाएर स्वास्थ्य परीक्षण नगरी दुःख दिने गतिविधि गरिरहेको संघका महासचिव महेश कुमार बस्नेतले बताउनु भएको छ। सरकारले वृद्धि गरेको शुल्क खारेज गरेपछि पनि श्रमिकलाई अल्झाउने र दुःख दिने काम भइरहेको उहाँले बताउनुभयो। उहाँले सरकारको निर्णय विरुद्ध स्वास्थ्य संस्थाहरूले अदालतमा भ्रमपूर्ण ढंगले रिट दायर गरेको पनि आरोप लगाउनु भएको छ। न्यायालयले गरिब नेपाली श्रमिकको आवाज सुन्नुपर्ने उहाँको तर्क रहेको छ। संघका अध्यक्ष भुवन सिंह गुरुङले अनावश्यक परीक्षणको नाममा गरिएको अन्यायपूर्ण शुल्क वृद्धि खारेज गर्ने निर्णय लागू हुनुपर्ने बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय अभ्यास अनुसार 3 महिनाको वैधता हुने स्वास्थ्य परीक्षणलाई नेपालमा भने 2 महिना मात्रै सीमित गरिएको पनि बताउनु भएको छ। 2 महिनाभित्र भिजा नआए अर्को पटक परीक्षण गर्ने, शुल्कको जिम्मेवारी कसले लिने उहाँको प्रश्न छ। यहाँ चर्को मूल्य तिरेर स्वास्थ्य परीक्षण गरेर गएको कामदार फर्किनु परेमा क्षतिपूर्ति कसले कति दिने भन्नेमा पनि स्पष्टता नभएको बताउनु भएको छ। श्रमिकबाट लिने 6500बाट 9500 रुपियाँ पुर्याउन अन्यायपूर्ण भएकाले शुल्क वृद्धि खारेजीको निर्णय कार्यान्वयन हुनुपर्नेमा उहाँले जोड दिनुभएको छ। अखिल नेपाल ट्रेड युनियन महासंघका महासचिव रामचन्द्र कार्कीले स्वास्थ्य परीक्षण शुल्क वृद्धि बिचौलियाको चलखेलका कारण भएको आरोप लगाउनुभयो। उहाँका अनुसार दूरदराजका श्रमिकका लागि 100 रुपियाँ पनि महँगो हुने भएकाले एकैचोटि यति ठूलो मूल्य वृद्धि गरिएर अन्याय गरिएको थियो। पुस 4 गते मन्त्री स्तरीय निर्णयबाट शुल्क वृद्धि खारेज भइसकेको उल्लेख गर्दै उहाँले उक्त निर्णय सबैले मान्नुपर्ने बताउनु भएको छ। स्वास्थ्य संस्थाहरूले सरकारले खारेज गरेको शुल्क वृद्धिको निर्णयको विरुद्ध उत्प्रेषण आदेश तथा परमादेशको माग गर्दै उच्च अदालतमा रिट दायर गरेका छन्। उक्त मुद्दामा संघको प्रत्यक्ष सरोकार रहने भन्दै संघले कानुनी रूपमा सहभागी हुने निर्णय गरेको छ। नेपालको परिचय विश्व मञ्चमा हिमाल, ताल, तलैया, वन जंगल र अद्वितीय संस्कृतिको सङ्गम स्थलका रूपमा स्थापित छ। दशकौंदेखि नेपालको पर्यटन विकासको मापन एउटै तराजुमा गरिँदै आएको छ। यो वर्ष कति पर्यटक आए अर्थात् टाउको गन्ती। सरकार, पर्यटन बोर्ड र निजी क्षेत्रको सफलताको मानक प्राय पर्यटनको आगमन संख्यालाई नै मान्ने परम्परा छ। 10 लाख वा 20 लाख पर्यटक भित्र्याउने लक्ष्य राख्नु नराम्रो होइन, तर जबसम्म हामी पर्यटकको संख्या मात्र गन्छौँ र पर्यटन सेवा प्रदायकहरूको विशेष गरी यस क्षेत्रको मेरुदण्डका रूपमा रहेका मानिसहरूको अवस्थालाई नजरअन्दाज गर्छौं, तबसम्म त्यो विकास अधुरो, अपाङ्ग र अस्थायी हुन्छ। काठमाडौँमा सम्पन्न लैङ्गिक उत्तरदायी दिगो तथा उत्थानशील पर्यटन उद्यम प्रवर्धन विषयका नीति संवादमा उठेका आवाजहरूले नेपालको पर्यटन क्षेत्रको एउटा गम्भीर र संरचनात्मक खाडललाई उजागर गरिदिएको छ। उक्त खाडल हो नीति र नियत बीचको अन्तर अनि श्रम र स्वामित्व बीचको विभेद। पर्यटनको वास्तविक हस्पिटालिटी गाउँका आमा दिदीबहिनीहरूको हातबाट पस्किएका अर्ग्यानिक खाना र न्यानो स्वागतमा अडिएको छ। तर विडम्बना के छ भने जसले पर्यटनको मियो थामेका छन् तिनै महिलाहरू तथ्याङ्कमा अदृश्य छन्, नीतिमा उपेक्षित छन् र आर्थिक लाभको हिस्सेदारीमा सीमान्तकृत छन्। जबसम्म पर्यटन नीतिले गाउँको चुलो चौको सम्हाल्दै पाहुनाको सत्कार गर्ने महिलालाई व्यवसाय र नेतृत्वकर्ताको रूपमा स्वीकार्दैन, तबसम्म दिगो पर्यटनको नारा केवल नारामा मात्रै सीमित रहनेछ। दिगो, लचिलो र जिम्मेवारी पर्यटनका लागि लैङ्गिक समानता एउटा विकल्प होइन, अनिवार्य शर्त हो। नेपालको पदयात्रा पर्यटनलाई नजिकबाट निहाल्ने हो भने एउटा स्पष्ट चित्र देखिन्छ। अन्नपूर्ण, सगरमाथा, लाङटाङ वा मनासलु क्षेत्रका पदमार्गमा हजारौं टी हाउस र लजहरू सञ्चालन छन्। यी विश्राम स्थलहरूको भान्साको पूर्ण नेतृत्व महिलाले गरिरहेका छन्। पाटा इन्टरनेसनल नेपाल च्याप्टरका सदस्य सरिता तामाङको भनाइलाई आधार मान्ने हो भने भान्साको नेतृत्व महिलाले नै गरिरहेका छन्। तर विडम्बना के छ भने व्यवसाय महिलाको नाममा दर्ता छ कि छैन भन्ने कुरा स्वयं उनीहरूलाई नै थाहा छैन। यहाँनिर नेपालको पर्यटन क्षेत्रको सबैभन्दा ठूलो संरचनात्मक समस्या लुकेको छ। अधिकांश ग्रामीण पर्यटन व्यवसायहरू अनौपचारिक छन्। यदि दर्ता भइहाले पनि सम्पत्तिको स्वामित्व घर जग्गा पुरुषको नाममा हुने भएकाले व्यवसाय पनि पुरुषकै नाममा दर्ता हुन्छन्। महिलाहरू कामदारको भूमिकामा सीमित हुन्छन् तर मालिकको हैसियत पाउँदैनन्। यसले गर्दा व्यवसायबाट भएको आम्दानीमा महिलाको प्रत्यक्ष नियन्त्रण हुँदैन भने अर्कोतर्फ भूकम्प वा कोभिड-19 जस्ता सङ्कट आउँदा राज्यले दिने राहत प्याकेजबाट उनीहरू वञ्चित हुन्छन्। राज्यको नजरमा वर्षौंदेखि श्रम गरेका महिलाहरू व्यवसाय नै ठहरिँदैनन्। पर्यटनविद डाक्टर अनुकुमारी तामाङले भने जस्तै सरकारले बनाएको पर्यटन नीतिमा महिलाका लागि भनेर लेखिए पनि वास्तवमा ती नीतिहरू महिलाका लागि बनेकै छैनन्, किनभने त्यहाँ वास्तविक धरातली अध्ययनको अभाव छ। रसुवा गढी चीन जोड्ने बेली ब्रिज जनवरी 1 देखि सञ्चालनमा आउने भएको छ। सोनाका चीन सरकारले जनवरी 1 अर्थात् पौष 17 गतेदेखि सञ्चालनमा ल्याउने जानकारी प्राप्त भएको जिल्ला प्रशासन कार्यालय रसुवाले जानकारी दिएको छ। प्रमुख जिल्ला अधिकारी राजेश पन्थीले जनवरी 1 तारिक बिहिबारदेखि बेली ब्रिज सञ्चालनमा आउने रातो पार्टीलाई जानकारी दिनुभएको छ। जनवरी 1 देखि बेली ब्रिज सञ्चालन हुने भन्ने जानकारी हामीलाई प्राप्त भएको छ, पन्थीले भन्नुभयो। आधिकारिक रूपमा भने आएको होइन, उहाँहरूले सामाजिक सञ्जालमा राखिसक्नु भएको छ, त्यसैलाई आधिकारिक मान्नुपर्ने देखियो। बेली ब्रिज सञ्चालनमा आएपछि नाका पनि खुला हुने उहाँको भनाइरहेको छ। गत असार 24 गते चीन तर्फबाट आएको बाढीले रसुवा गढी चीन जोड्ने मितेरी पुल बगाएको थियो। त्यसपछि चिनिया सरकारले बेली ब्रिज निर्माण गरेको हो। उक्त नाका करिब 6 महिनापछि सञ्चालनमा आउन लागेको छ। ग्रासरुटका खेलाडीहरूलाई नेपाली राष्ट्रिय कराते टोलीसँग सम्बन्ध बढाउने र उनीहरूको क्षमता अभिवृद्धि गराउने उद्देश्यले शनिबार कराते सेमिनार सम्पन्न भएको छ। नेपाली राष्ट्रिय कराते टोलीको आयोजनामा खेलाडीलाई प्रोत्साहन गर्ने र उनीहरूको क्षमता अभिवृद्धि गर्ने उद्देश्यले उक्त सेमिनार सुरु गरिएको हो। 7 दोबाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद परिसरमा शनिबार भएको सेमिनारमा 8 भन्दा बढी खेलाडीहरूले एकैपल्ट सहभागिता जनाएका छन्। उपत्यकाका 3 जिल्लाका क्याडेट, जुनियर र सिनियर खेलाडीले राष्ट्रिय टोलीका खेलाडी र प्रशिक्षकसँग प्रशिक्षण लिएका हुन्। राष्ट्रिय टोलीका प्रशिक्षक कुशल श्रेष्ठ, मण्डेकाजी श्रेष्ठ र नेपाली क्रान्तिका सफल खेलाडी एरिका गुरुङले उनीहरूलाई प्रशिक्षण गराएका थिए। प्रशिक्षक मण्डेकाजीले राष्ट्रिय टिमका खेलाडीले डोजोमा खेल्ने खेलाडीहरूलाई पनि आफूले सिकेको ज्ञान प्रदान गरून् भन्ने उद्देश्यले उक्त सेमिनार गरिएको बताउँछन्। बिदाको समयमा डोजो र विद्यालयका खेलाडीहरूले खेल्ने अवसर पाउने उद्देश्यले शनिबार सेमिनार आयोजना गरिएको उनको भनाइरहेको छ। प्रशिक्षण गरेका खेलाडी राष्ट्रिय टोलीसम्म पुगोस् भन्ने लक्ष्य रहेको पनि प्रशिक्षक मण्डेकाजी बताउँछन्। त्रिभुवन आर्मी क्लब र रुकुम पश्चिम ट्रेनिङ सेन्टरले एनभीए महिला तथा पुरुष भलिबल च्याम्पियनसिपमा पुरुषतर्फ जित निकालेका छन्। च्याम्पियनसिपमा शनिबार भएको खेलमा आर्मीले कोशी प्रदेश भलिबल संघ र रुकुम पश्चिमले बुढा नीलकण्ठ भलिबल क्लबलाई सोझो सेटमा हराउँदै सुखद सुरुवात गरेका हुन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा कोशीले सोझो सेटमा खेल गुमाए पनि 3 सेटमै निकै चुनौती भने दियो, तर सेटमा अन्तिम समयमा लय गुमाउँदा कोशी असफल रह्यो। पहिलो खेलमा आर्मीले 25-23 ले आफ्नो पक्षमा पार्यो। दोस्रो सेटमा भने कोशीले दबाव बनायो, तर म्याच पोइन्ट नजिक पुगेपछि गल्ती गरेपछि आर्मीले त्यसको फाइदा लियो। अन्तत उक्त सेट पनि आर्मीले 27-25 ले आफ्नो बनाउँदै बलियो आत्मबल बटुल्यो। तेस्रो सेटमा पनि कोशीले खेलमा फर्कने प्रयास त गर्यो, तर सफल हुन सकेन र आर्मीले फेरि 27-25 ले नै खेल आफ्नो पक्षमा राख्यो। 3 टोली रहेको समूह डीमा जितसँगै आर्मीले क्वार्टर फाइनल पुग्ने सम्भावना बलियो बनाएको छ। पुरुषकै समूह सीमा रुकुम पश्चिम ट्रेनिङ सेन्टरले पनि बुढा नीलकण्ठ भलिबल क्लबको चुनौती सहजै पन्छायो। रुकुम पश्चिमबाट 3 जना पाकिस्तानी खेलाडीहरू खेलेका छन्, तर रुकुम पश्चिम खेलमा पुनः हावी हुन भने सकेन। रुकुमले बुढा नीलकण्ठलाई 25-19, 25-21 र 25-21 ले हराउँदै सुखद सुरुवात गरेको हो। महिलातर्फ न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबले चुली युवा क्लबमाथि 25-10, 25-5 र 25-15 ले सहजै हराउँदै सुखद सुरुवात गरेका छन्। दोस्रो खेलबाट न्यू डायमन्डले चर्चित स्पाइकर प्रतिभा मालीको साथ पाउनेछ। महिलामा कुल 8 टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। समूहमा शीर्ष दुई टोली सेमी फाइनल पुग्ने प्रावधान छ। समूह एमा न्यू डायमन्ड र चुली युवासँगै त्रिभुवन आर्मी क्लब र एभरेस्ट महिला भलिबल क्लब रहेका छन्। शनिबार नै भएको अर्को खेलमा समूह बीमा एपीएफले मधेस प्रदेशमाथि 3-0 को सोझो सेटमा जित निकाल्यो। विभागीय टोलीसँग मधेसले निरीहपूर्ण प्रदर्शन गर्यो। एपीएफले मधेसलाई 25-4, 25-5 र 25-4 ले सहजै हरायो। उक्त समूहमा नेपाल पुलिस क्लब र सुदूरपश्चिम प्रदेश स्पोर्ट्स काउन्सिल छन्। पहिलो दिन पुलिसले पनि सुदूरपश्चिमलाई हराउँदै सुखद सुरुवात गरिसकेको छ। यस च्याम्पियनसिपमा महिलातर्फ 8 र पुरुषतर्फ 12 टोलीले प्रतिस्पर्धा गरेका छन्। नेपालकै प्रतिष्ठित व्यावसायिक गल्फ प्रतियोगिता सूर्य नेपाल गल्फ टुर 2025-26 सिजन सोमबारदेखि काठमाडौँबाट सुरु हुने भएको छ। सिजनको पहिलो प्रतियोगिता Surya Nepal centre open Gokarna forest golf रिसोर्टबाट आयोजना हुने भएको हो। नेपालका शीर्ष व्यावसायिक तथा एमेच्योर गल्फरहरूको सहभागिता रहने उक्त प्रतियोगितामा कुल 27 होलहरू खेलाइनेछ। प्रो गल्फर सुभाष तामाङ र युवा एमेच्योर गल्फर सद्भाव आचार्यले उक्त प्रतियोगिता खेल्ने छैनन्। सिजनको अन्त्यतिर उनीहरू आउन सक्ने गोकर्ण गल्फ कोर्सका डाइरेक्टर दीपक आचार्यले जानकारी दिएका छन्। सेन्टर ओपनमा पहिलो दुई राउन्ड 25 होल पछि कट सुरु हुनेछ। शीर्ष 18 व्यावसायिक खेलाडी तथा प्रो कट पार गर्ने एमेच्योर खेलाडीहरू अन्तिम 36 होलमा प्रवेश गर्नेछन्। यसअघि 21 खेलाडीले कट बचाउने प्रावधान थियो। प्रतियोगिताको कुल पुरस्कार राशि 10,50,000 रुपियाँ रहेको छ। विजेताले 1,70,000, उपविजेताले 1,25,000, तेस्रो स्थानले 1 लाख र चौथो स्थानले 82,000 साथै पाँचौं स्थानले 72,000 रुपियाँ प्राप्त गर्नेछन्। शीर्ष 18 व्यावसायिक खेलाडीहरूले पुरस्कार प्राप्त गर्नेछन्। बंगलादेशमा जारी बंगलादेश प्रिमियर लिग BPL को दोस्रो खेलमा नेपाली क्रिकेट टोलीका लेग स्पिनर सन्दीप लामिछानेले एक विकेट लिन सफल भएका छन्। राजशाही वारियर्सबाट खेलिरहेका सन्दीपले शनिबार ढाका क्यापिटलसँगको खेलमा 4 ओभर बलिङ गर्दै 35 रन खर्चिएर एक विकेट लिए। उनले कप्तान मोहम्मद मिथुनको विकेट लिएका थिए। खेलमा राजशाही भने पराजित भयो। राजशाहीलाई ढाकाले 5 विकेटले हरायो। 133 रनको लक्ष्य ढाकाले 7 बल बाँकी छँदा 5 विकेटको क्षतिमा पूरा गर्यो। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको राजशाहीले 20 ओभरमा 8 विकेट गुमाएर 132 रन बनाएको थियो। किर्तिपुरमा रहेको त्रिभुवन विश्वविद्यालय ट्यु क्रिकेट मैदानको दोस्रो चरणको निर्माण कार्य प्रभावित हुने भएको छ। विश्वविद्यालयले नेपाल क्रिकेट संघ क्यानसँग सम्झौता नवीकरण नगर्ने भएपछि प्रधानमन्त्री कार्यालय मार्फत यसलाई सुल्झाउन पहल गरिएको छ। मैदान प्रयोग सम्बन्धी त्रिभुवन विश्वविद्यालय ट्यु र नेपाल क्रिकेट संघ क्यान बीचको 2059 सालमा भएको मौजुदा सम्झौता आगामी वैशाखमा सकिँदैछ, तर वैशाखमा पुनः सम्झौता नवीकरण नगर्ने पक्षमा विश्वविद्यालय देखिन्छ। सम्झौता नवीकरण नभई दोस्रो चरणको काम सुरु नहुने सहरी विकास मन्त्रालय मातहतको संघीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयले स्पष्ट पारेको छ। काम सुरु हुन पहिलो सम्झौता नवीकरण भएर जग्गाको सुनिश्चितता गर्नुपर्ने कार्यालयका सुपरिन्टेन्डेन्ट इन्जिनियर चक्रवर्ती कण्ठले बताएका छन्। सहरी विकास मन्त्रालयको प्रस्तावमा गत असोज 30 गते बसेको मन्त्री परिषद बैठकले किर्तिपुर क्रिकेट रंगशालाको गुरु योजना स्वीकृत गरेको थियो। यो सँगै दोस्रो चरणको निर्माण कार्यका लागि करिब 10 अर्ब रुपियाँ बजेट सुनिश्चित भइसकेको छ। यो बहुवर्षीय योजना हो, त्यसका लागि जग्गाको सुनिश्चितता हुनुपर्छ। हामीले युवा तथा खेलकुद मन्त्रालय, शिक्षा मन्त्रालय र त्रिभुवन विश्वविद्यालयमा पत्राचार गरेका थियौँ, तर खासै उपलब्धि आएन, कण्ठले नेपाल खबरसँग भनेका छन्। दुवै मन्त्रालय र विश्वविद्यालयबाट जग्गा सुनिश्चित नभएपछि हाल प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट सहजीकरणको प्रयास भइरहेको छ। अहिले शहरी विकास मन्त्रालयले यसकै लागि प्रयास गरिरहेको उनले जानकारी दिएका छन्। यसअघि ट्यु मैदानको दोस्रो चरणको काम आगामी 3 वर्षभित्र सकेर नयाँ स्वरूप दिने तयारी थियो, तर आगामी वैशाखमा सम्झौता अवधि सकिने र नवीकरणको विषय पेचिलो बनेकाले दोस्रो चरणको काम प्रभावित हुने देखिएको छ। त्रिवीसँगको सम्झौता नवीकरणका लागि क्यानले पनि अहिलेसम्म कुनै पहल गरेको छैन। सम्झौता नवीकरणपछि जग्गाको सुनिश्चितता त हुनेछ, तर पुनः अर्थ मन्त्रालय पनि सहमति दिनुपर्नेछ। यी दुवै कुरा निर्णय प्रक्रियामा रहेकाले अहिले सहजीकरण खोजिरहेको कण्ठको भनाइरहेको छ। त्यसका लागि मन्त्रालयबाट समन्वय भइरहेको छ। त्यो भएपछि बल्ल प्रक्रियामा जाने तयारीमा शहरी विकास मन्त्रालय छ, उनले भनेका छन्। पहिलो चरणको काम सुरु गर्दा जग्गाको सुनिश्चितता भएकाले धमाधम काम गर्न सकिएको उनी बताउँछन्। जग्गा लिजमा भएसँगै त्यो समयभित्र काम सकिन्छ भनेर केही कुरा उठेको थिएन, तर अहिले जग्गाको सुनिश्चितता नै छैन। उनले थपे, बोलपत्र आह्वान गर्नुभन्दा अगाडि नै यी सबै कुरा टुङ्ग्याएर प्रक्रियामा जाने तयारी छ। थाइल्याण्ड र कम्बोडिया बीच पछिल्ला केही दिनदेखि जारी तनाव र सीमा क्षेत्रमा झडपपछि फेरि युद्धविराम सम्झौता भएको छ। कम्बोडियाको रक्षा मन्त्रालयले दुई देशबीच युद्धविराम सम्झौतामा हस्ताक्षर भएको बताएका छन्। झण्डै 3 साता अघि थाइल्याण्ड र कम्बोडिया बीच एक अर्कामाथि युद्धविराम सम्झौता उल्लङ्घन गरेको आरोप लगाउँदै सीमामा झडप भएको थियो। दुई देशबीच जुलाई महिनामा युद्धविराममा सहमति भएको थियो। त्यसपछि दुई देशबीच फेरि तनाव चर्किएको थियो। पछिल्ला झडपका क्रममा थाइल्याण्ड र कम्बोडियाले एक अर्कामाथि हिंसा सुरु गरेको आरोप लगाउँदै आएका छन्। यस वर्ष मे महिनादेखि बढ्दै गएको तनावका कारण अहिलेसम्म 40 भन्दा बढी मानिसको मृत्यु भइसकेको बताइएको छ। सङ्घर्ष सुरु भए यता दुवै देशबीचको आपसी व्यापार ठप्प छ भने यात्रा प्रतिबन्ध लगाइएको छ। दुवै पक्षका अधिकारीका अनुसार सोमबार भएको झडपपछि कम्तीमा एकजना थाई सैनिक र 4 जना कम्बोडियाली सर्वसाधारणको मृत्यु भएको छ। यस घटनामा झण्डै एक दर्जन मानिस घाइते भएका थिए। ताइवानलाई अरबौं डलरको हतियार बिक्री गर्ने निर्णयपछि चीनले 20वटा अमेरिकी कम्पनी र व्यक्तिहरूमाथि प्रतिबन्ध लगाएको छ। चिनिया विदेश मन्त्रालयले शुक्रबार विज्ञप्ति जारी गरी बोइङको सेन्ट लुइस स्थित रक्षा शाखा सहित नर्थ्रोप ग्रुम्यान सिस्टम कर्पोरेसन र L3 Harris maritime services जस्ता कम्पनीहरूलाई प्रतिबन्धको सूचीमा राखिएको जनाएको छ। प्रतिबन्धमा परेका व्यक्तिहरूमा संस्थापक सहित ती कम्पनीका 9 जना वरिष्ठ अधिकारीहरू रहेका छन्। उनीहरूलाई चीन प्रवेशमा रोक लगाइएको छ भने सम्बन्धित कम्पनी तथा व्यक्तिका चीनभित्र रहेका सम्पत्ति रोक्का गरिने र चिनिया संस्था तथा व्यक्तिहरूलाई उनीहरूसँग कारोबार गर्न निषेध गरिएको छ। चीनको यो कदम प्रतिक्रियात्मक रहेको भनेर अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले लेखेको छ, किनकि अमेरिकी रक्षा कम्पनीहरूसँग चीनको प्रत्यक्ष कारोबार न्यून छ। यद्यपि बोइङसँग भने चीनले विमान खरिद गर्दै आएको छ। गत साता वासिङटनले ताइवानलाई 11.1 अर्ब डलर बराबरको हतियार बिक्री घोषणा गरेपछि चीन आक्रोशित भएको थियो। यो ताइवानका लागि अहिलेसम्मकै सबैभन्दा ठूलो अमेरिकी हतियार प्याकेज हो। चिनिया विदेश मन्त्रालयका प्रवक्ताले ताइवान मुद्दा चीनका मुख्य चासोको विषय रहेको र यस मुद्दामा सीमा नाग्ने कुनै पनि उत्तेजक कदमको चीनले कडा जवाफ दिने बताएका थिए। चीनले लोकतान्त्रिक रूपमा सतीश ताइवानलाई आफ्नो भूभागको हिस्सा मान्दै आएको छ, तर ताइपेले यो दावी अस्वीकार गर्छ। अमेरिकी कानून अनुसार वासिङटन ताइवानलाई आत्मरक्षाका लागि आवश्यक साधन उपलब्ध गराउन बाध्य छ। यद्यपि यसले चीनसँगको सम्बन्धमा बारम्बार तनाव उत्पन्न गर्दै आएको छ। अमेरिकी विदेश मन्त्रालयका प्रवक्ताले चिनिया कदमप्रति कडा आपत्ति जनाउँदै ताइवानको आत्मरक्षा क्षमतामा सहयोग गर्ने अमेरिकी कम्पनीहरूमाथि प्रतिशोध नलिन बेजिङलाई आग्रह गरेका छन्। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसले कम्तीमा 60 दिनको युद्धविराममा सहमति जनाएमा युक्रेन सङ्कट अन्त्यका लागि तयार गरिएको शान्ति योजनालाई जनमत संग्रहमा लैजान आफू तयार रहेको बताएका छन्। अमेरिकी सञ्चार माध्यम एक्सियोसका अनुसार राष्ट्रपति जेलेन्स्कीले शुक्रबार दिएको अन्तर्वार्तामा यस्तो धारणा व्यक्त गरेका हुन्। उनले शान्ति प्रक्रियाका क्रममा क्षेत्रीय विषयमा युक्रेनका लागि अझ राम्रो सहमति हासिल गर्ने प्रयास जारी रहने बताए। तर यदि प्रस्तावित शान्ति योजनामा अत्यन्तै कठिन र संवेदनशील निर्णय लिनुपर्ने अवस्था आयो भने 20 बुँदे सम्पूर्ण योजनालाई जनमत संग्रह मार्फत युक्रेनी जनताकै निर्णयमा सुम्पिनु सबैभन्दा उपयुक्त उपाय हुने बताएका छन्। राष्ट्रपति जेलेन्स्कीका अनुसार जनमत संग्रह आयोजना गर्नु राजनीतिक, प्रशासनिक र सुरक्षाका दृष्टिले निकै जटिल प्रक्रिया भएकाले त्यसका लागि कम्तीमा 60 दिनको युद्धविराम आवश्यक हुन्छ। उनले मतदानको तयारी, मतदानको सुरक्षा र निष्पक्ष प्रक्रिया सुनिश्चित गर्न यही अवधि न्यूनतम आवश्यकता भएको स्पष्ट पारेका छन्। रिपोर्ट अनुसार एक वरिष्ठ अमेरिकी अधिकारीले रुसले जनमत संग्रहका लागि युद्धविराम आवश्यक पर्ने कुरा बुझेको भए पनि उनले अझ छोटो अवधिको युद्धविराम चाहेको संकेत दिएको बताएका छन्। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आइतबार अमेरिकाको फ्लोरिडा राज्यमा राष्ट्रपति डोनाल्ड ट्रम्पसँग भेट गर्ने तयारी गरेका छन्। यद्यपि रुसले युक्रेनी राष्ट्रपति र उनका युरोपेली संघ युका सहयोगीहरूलाई अमेरिकी मध्यस्थतामा तयार भएको शान्ति योजनामा अवरोध पुर्याउने प्रयास गरेको आरोप लगाएको छ। उक्त भेटमा नयाँ शान्ति प्रस्तावबारे छलफल हुनेछ, जसले युद्धलाई हालको मोर्चामा स्थिर राख्ने र पूर्वी युक्रेनमा सैनिक रहित क्षेत्र सिर्जना गर्ने लक्ष्य राखेको छ। अहिले पनि किएभमा केही विस्फोटनका समाचारहरू आएकाले अधिकारीहरूले नागरिकलाई हवाई आक्रमणको सम्भावित चेतावनीका लागि सचेत रहन आग्रह गरेका छन्। जेलेन्स्कीले युरोपेली सुरक्षा संगठनका महासचिव, जर्मनीका प्रमुख मन्त्री र अन्य युरोपेली नेताहरूसँग टेलिफोनमा वार्ता गरेका छन्। नयाँ योजनामा युक्रेनले सम्भावित क्षेत्रीय सम्झौतालाई स्वीकार गरेको देखिन्छ। यसमा सुरक्षा प्रत्याभूति, पुनर्निर्माण र अर्थतन्त्र सम्बन्धी विषयहरू समावेश छन्। रुसले भेटअघि योजनाप्रति आपत्ति जनाएको छ। जेलेन्स्कीले भने, रुसले सधैँ सहमति नदिने कारण खोज्छ। केही दिनभित्र उनीहरूको आधिकारिक जवाफ पत्ता लाग्नेछ। उनले युक्रेनले केही क्षेत्र फिर्ता दिनु पनि जनमत संग्रह गर्ने र परमाणु ऊर्जा केन्द्रमा रुसको सहभागिता आवश्यक नहुने स्पष्ट पारेका छन्। नाइजेरियाको उत्तरी क्षेत्रमा जिहादी समूहहरू विरुद्ध थप आक्रमण हुने सम्भावना रहेको नाइजेरियाको सेनाले शुक्रबार संकेत गरेको छ। अमेरिकी सेनाले उग्रवादी समूहहरू विरुद्ध क्रिसमसको दिन बमबारी गरेपछि जिहादी समूह विरुद्ध थप आक्रमण हुने संकेत सेनाले गरेको छ। जिहादीहरूले 2009 देखि उत्तर पूर्वमा विद्रोह गरेपछि पश्चिम अफ्रिकी मुलुक नाइजेरियाले धेरै क्षेत्रमा आन्तरिक सङ्कटहरूको सामना गरिरहेको छ। जिहादी आन्दोलनको नाममा सशस्त्र डाकु गिरोहहरूले गाउँहरूमा छापा मार्ने र उत्तर पश्चिममा अपहरण गर्ने क्रम बढिरहेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नाइजेरियामा जारी सशस्त्र द्वन्द्वका क्रममा इसाई धर्मावलम्बीहरूको हत्या भएको भन्दै आलोचना गरेको र वासिङटन र अबुजाबीच कूटनीतिक विवाद सुरु भएपछि वासिङटनले उत्तरी क्षेत्रमा सेनासँग मिलेर आक्रमण गरेको बताइएको छ। पेन्टागनका एक अधिकारीले एएफसीसँग भने, युद्ध विभागले यी आक्रमणहरू गर्न नाइजेरिया सरकारसँग समन्वय गरेको थियो, तर ती आक्रमणका लागि नाइजेरिया सरकारले स्वीकृति दिएको थियो। अमेरिकी रक्षा अधिकारीहरूले आक्रमणपछि पोस्ट गरेको एक भिडियोमा अमेरिकी ध्वजवाहक युद्ध तोपको डेकबाट रातको समयमा मिसाइल प्रक्षेपण गरेको जस्तो देखिन्थ्यो। यसैबीच नाइजेरियाको सेनाले एक विज्ञप्तिमा भनेको छ, सेनाले संयुक्त राज्य अमेरिकासँग मिलेर सटिक कारवाही सञ्चालन गरेको छ। दुवै देशले इस्लामिक स्टेट IS समूहसँग सम्बन्धित लडाकुलाई लक्षित गरी आक्रमण गरिएको बताएका छन्। वासिङटनले नाइजेरियामा हिंसालाई इसाई उत्पीडनको रूपमा चित्रण गरेको नाइजेरियाली सरकार र स्वतन्त्र विश्लेषकहरूले अस्वीकार गरेका छन्, तर अझै पनि सुरक्षा समन्वय बढेको छ। जापानको टोकियोको उत्तर पश्चिम स्थित गुनम प्रान्तमा शुक्रबार राति भीषण सडक दुर्घटनामा परी एकजनाको मृत्यु भएको छ भने 26 जना घाइते भएका छन्। गुनम प्रान्तको मिनाकामी नगर स्थित कान एत्सु एक्सप्रेसमा करिब 7:30 बजे 50 भन्दा बढी सवारी साधन एक आपसमा ठोकिएका थिए। स्थानीय सञ्चार माध्यमका अनुसार हिमपातका कारण सडक चिप्लो हुँदा सवारी साधन नियन्त्रण बाहिर गएर दुर्घटना भएको अनुमान गरिएको छ। दुर्घटनामा कम्तीमा 17 सवारी साधनमा आगो लागेको थियो। आगो लागि नियन्त्रणमा लिन करिब 7.5 घण्टा लागेको जनाइएको छ। दुर्घटनामा अन्दाजी 70 वर्षीय एक महिलाको मृत्यु पुष्टि भएको छ। 5 जनाको अवस्था गम्भीर छ। दुर्घटनापछि द्रुत मार्गको उक्त खण्ड अस्थायी रूपमा बन्द गरिएको थियो। धेरै सवारी साधन पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। केही सवारी साधन आगलागीबाट जलेर नष्ट भएका छन्। घटनाका बेला भारी हिमपातको चेतावनी जारी गरिएको थियो। प्रहरीले सडकमा जमेको हिउँ दुर्घटनाको मुख्य कारण हुन सक्ने अनुमान गरेको छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा कामकाजी गर्भवती महिलाका लागि 5 सुझाव जसले अफिस जीवनलाई सजिलो बनाउँछ। धेरैजसो कामकाजी महिलाहरू गर्भावस्थाको समयमा पनि आफ्नो व्यावसायिक भूमिका इमान्दार र जिम्मेवारीपूर्वक निर्वाह गर्छन्। अफिसको मिटिङ, समय सीमा र दैनिकी यी सबैका बीच आफ्नो स्वास्थ्य र गर्भमा हुर्किरहेको बच्चाको ख्याल राख्नु गाह्रो हुन्छ। सामान्यतया गर्भावस्थाको समयमा आराम गर्नुहोस्, धेरै काम नगर्नुहोस् जस्ता सल्लाह त सबैले दिन्छन्, तर अफिसमा काम गर्दा आउने चुनौतीबारे कमै चर्चा गरिएको हुन्छ। थकान, मानसिक दबाव, लामो समयसम्म बसिरहनु र समयको कमी जस्ता समस्याबारे खासै कुरा हुँदैन। यस्तो अवस्थामा केही व्यावहारिक र सजिला सुझावहरूको आवश्यकता पर्छ जसले कामकाजी महिलाको दैनिकी जीवनमा सहयोग पुर्याउन सक्छन्। नम्बर 1 मा छ पर्फेक्ट कर्मचारी बन्ने दबाव नलिने। गर्भावस्थाको समयमा धेरै महिलाहरू यो प्रमाणित गर्न लागि पर्छन् कि उनीहरू पहिले जत्तिकै प्रभावकारी रूपमा काम गर्न सक्षम छन्। ब्रेक नलिने, ओभरटाइम काम गर्ने र थकाइलाई व्यवस्था गर्ने गर्छन्, तर यो सोच हानिकारक हुन्छ। यो समयमा शरीरले अतिरिक्त ऊर्जा खर्च गरिरहेको हुन्छ, किनकि गर्भमा बच्चा हुर्किरहेको हुन्छ र हर्मोनहरूले शरीरमा परिवर्तन ल्याइरहेका हुन्छन्। यस्तो अवस्थामा हरेक दिन आफ्नो काममा 100% दिन्छु भन्ने सोच राख्नु हुँदैन। काममा अलिकति ढिलो गति असफलता होइन, बरु समझदारी हो। गर्भ अवस्थामा आफूलाई बर्न आउट हुनबाट बचाउन प्राथमिकता दिनुपर्छ। महत्त्वपूर्ण कामहरू मात्र छनौट गर्नुपर्छ र दिनको सुरुमा सहजै पूरा गर्न सक्नेमा लक्ष्य राख्नुपर्छ। यसले थकान कम गर्छ र उत्पादकत्व कायम राख्छ। यदि थकान बढ्यो भने छोटो हिँडाइ वा गहिरो सास फेर्ने अभ्यास गर्नुपर्छ, जसले ऊर्जा स्तरलाई सन्तुलित राख्न मद्दत गर्छ। नम्बर 2 मा छ गर्भ अवस्थामा अनुकूल कुर्सीको प्रयोग। गलत तरिकाले बस्ने बानीले गर्भावस्थामा ढाड दुखाइ, सुन्निने र थकानलाई धेरै गुणा बढाउन सक्छ। यदि अफिसको कुर्सी कडा छ भने कम्मरको पछाडि सानो कुसन राख्न सकिन्छ। बस्दा खुट्टाहरूलाई पूर्ण रूपमा भुइँमा टेकाएर बस्नुपर्छ वा खुट्टालाई आराम हुने गरी पोजिसनमा राख्नुपर्छ। हरेक 30 देखि 45 मिनटमा 2 देखि 3 मिनटको हिन्डुल गर्नुपर्छ र हल्का स्ट्रेचिङ गर्नुपर्छ। मियो क्लिनिकका अनुसार गर्भावस्थामा ढाड दुखाइको मुख्य कारण वजन बढ्नु, गुरुत्वाकर्षण केन्द्र सर्नु र हर्मोनलले पेल्भिक लिगामेन्टलाई ढिलो बनाउनु हो। यसलाई रोक्न सही आसन अपनाउनु पर्छ। छाती माथि राखेर सिधा उभिने, काँधहरू आरामदायी अवस्थामा राख्ने र लामो समय उभिनु परेमा एउटा खुट्टालाई स्टुलमा राखेर ब्रेक लिनुपर्छ। यसबाहेक अफिसमा योगा बल कुर्सी प्रयोग गर्न सकिन्छ, जसले मांसपेशीलाई मजबुत बनाउँछ। नम्बर 3 मा छ समस्या लुकाउनु ठिक होइन। प्राय महिलाहरू अफिसमा आफ्नो समस्या लुकाउँछन्। उनीहरूलाई डर लाग्ने, चक्कर लाग्ने, थकान वा मुड स्विङ हुँदा गुनासो गर्दा व्यावसायिक छवि बिग्रिन्छ। तर आवश्यक पर्दा आफ्नो अवस्था म्यानेजर वा एचआरलाई बताउनु जिम्मेवारी हो, कमजोरी होइन। अलि कम समय काम घरबाट गर्ने वा हल्का कार्यभार माग्नु अधिकार हो। गर्भवती महिलालाई सुरक्षित कार्य वातावरण र आवश्यक समायोजनको अधिकार हुन्छ। यदि काममा रसायन, विकिरण वा भारी उठाउने जोखिम छ भने हल्का ड्युटी माग्नुपर्छ। उदाहरणका लागि स्वास्थ्य सेवा क्षेत्रमा काम गर्ने महिलाले संक्रमणबाट बच्न मास्क वा ग्लोभ्स माग्न सक्छन्। यसले तनाव कम गर्छ र स्वास्थ्य जोखिमबाट बचाउँछ। नम्बर 4 मा छ खानेकुराको संग्रह गर्ने। गर्भावस्थामा अचानक भोक लाग्नु, शरीरको ऊर्जा वा चिनीको स्तर घट्नु सामान्य कुरा हो। तर मिटिङ वा कामको दबावमा महिलाहरू खाना टार्छन्। अफिसको घरमा ड्राई फ्रुट, मखाना, बिस्कुट, फलफुल वा घरको स्वस्थ स्न्याक हुनुपर्छ। साथै एक बोतल पानी सधैँ डेस्कमा राख्नुपर्छ। यो सानो तयारीले थकान, चिडचिडाहट र चक्कर जस्ता समस्याबाट बचाउन सक्छ। गर्भावस्थामा नियमित स्न्याक र हाइड्रेसनले रक्तचाप र ऊर्जा स्तर कायम राख्छ, जसले मर्निङ सिकनेसलाई पनि कम गर्छ। हरेक घण्टा पानी पिएर मूत्राशयको दबाव कम गर्न बारम्बार बाथरुम ब्रेक लिनुपर्छ। लन्च ब्रेकलाई छुटाउनु हुँदैन, किनकि यसले पोषण सुनिश्चित गर्छ र दिनभरि उत्पादकत्व बढाउँछ। यदि कार्यालयमा मिल्ने अवस्था छ भने थप ब्रेक माग्नुपर्छ। र 5 नम्बरमा छ राम्रो दिनचर्या। वास्तविक हेरचाह अफिसपछि सुरु हुन्छ। घर पुगेर तुरन्त मोबाइल वा ल्यापटप लिएर बस्नुले शरीरलाई आराम दिँदैन। अफिसबाट फर्केर 30 मिनटको रिकभरी समय निश्चित गर्नुपर्छ। हल्का आराम गर्ने, तातो पानी पिउनु, खुट्टा माथि राखेर आराम गर्नु वा गहिरो सास फेर्नु। यो दिनचर्याले अर्को दिनको थकान कम गर्छ र मानसिक सन्तुलन कायम राख्न मद्दत गर्छ। आफ्नो हेरचाह गर्ने कुरालाई सधैँ प्राथमिकतामा राख्नुपर्छ। तातो वा चिसो थेरापी जस्तै हिटिङ प्याड वा आइस प्याक र मसाजले मांसपेशी दुखाइ कम गर्छ, जसले छोटो समयमा आराम दिन्छ। तनाव व्यवस्थापनका लागि डिप ब्रिदिङ वा छोटो हिँडाइले सुत्ने समयमा पनि मद्दत गर्छ, जसले समग्र स्वास्थ्य सुधार्छ। आजको स्वास्थ्यसँग सम्बन्धित जानकारी स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर मीना प्रधानले अनलाइन खबरका लागि तयार पारेको सामग्रीबाट साभार गरेका हौँ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको के प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।